नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा। हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाद्वारा आयोजित भोलिदेखि, भोलि 28 गते मङ्सिर, भोलिदेखि पुस 2 गतेसम्म 5 दिने सांस्कृतिक भक्तपुरमा भक्तपुर महोत्सव, भक्तपुर फेस्टिभल हुँदैछ। सो भोलि कस्तो कस्तो तयारी भइरहेछ हामी विभिन्न ठाउँमा अहिले हामी जान्दैछौँ। हजुर पनि साथमा रहनुहोला, कतै नजानुहोला। अनि तपाईँहरूले पनि सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी बिस्तारै सबै देखाउने प्रयास छौँ भने आज यसिन्जो पनि बनाइरहेछ गैतीमा, त्यो पनि जरौँ होइन। दशामोल पनि बनाइरहेछ भन्नुभएको थियो साथी एकजनाले, त्यो पनि जोरौँ। हामी कमारदेखि सधैँ जस्तै सुरु गरेको हो साथीहरू। साथीहरूले खाजा खानुभयो कि नै? हामी त खाजा खाएर हिँड्या हो। अब सबै ठाउँमा एकचोटि सर हजुरहरूलाई देखाउँ सकेसम्म। ए जगतजी नमस्ते, जोजोलपा। हाम्रो कला संस्कृति अनलाइनमा छ है, हामी प्रत्यक्षमा जोडिरहेको छौँ। जगतजीले सधैँ जस्तै हामीलाई हाम्रो कला संस्कृतिलाई यो लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणको भयो विभिन्न ठाउँको उहाँसँग हामीलाई जानकारी दिनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद। अहिले यो यसिन्जो एकचोटि देखाइदिनु न, उठाउनु यो भन्नु न सर।
हाम्रो यो अब हामीले हाल्नुपर्ने त हाम्रो 55 हात हो हाम्रो हातमा।
हजुर हजुर,
यो चाहिँ 55 हात हाम्रो अलि सानो बच्चाहरूको चाहिँ 55 हातको चाहिँ लिङ्ग नमुना।
होइन नमुना भयो नि हजुर, नमुना। ल कुन चाहिँ हजुर उठाउने?
यो दुईवटा हो हाम्रो, एउटा चाहिँ यो हात भएको लिङ्ग भयो, यो चाहिँ हात नभएको तालुको हजुर।
ए ए ए हात नभएको यहाँ तालुको पो, यो हात, यो हात भएको होइन सर, यो हात भएको सर।
यो चाहिँ हाम्रो चला हजुर, यो चाहिँ बाँध्नुपर्छ।
अब बाँधौँ न बिस्तारै के छ।
यो हाम्रो खासी भयो, अब कोसी ल्याएर हात बाँध्ने।
खासी खै सर, यो हात भएको हामी यो सिंहैमा उठाउने भयो, यो तालुकोमा उठाउनेको प्रतीक भनौँ न नमुना। अनि सर यो के हो त यो कालो, यो च्वाला दुइटै चाहिन्छ च्वाला?
हजुर, यो चाहिँ चला हो, दुईवटा दुईटै नै दुईवटा दुई जोड चाहियो।
ए यो च्वाला हजुर। ए अनि यो कहाँ उठाउनुहुन्छ त्यो पनि देखाइदिनुहोस् सर।
उठाउने भने कि आधी मात्र उठाइराख्ने हामीले
यो आधी मात्र पुरा हुँदैन, भोलि पनि हुँदैन?
हुँदैन, उठाउनु मिलेन भन्छ।
ए आधी मात्र गर्नुहुन्छ? कसले भन्नुभयो?
अब आधी मात्र उठाएर अब प्रदर्शनको लागि मात्र।
ए प्राकृतिक नमुनाको लागि भयो नि त। यहाँ पनि तयारी हुँदैछ ल। यहाँ त बज्रै हाल्नुभयो, अलिक बलियो गर्नु पऱ्यो नि है।
हजुर, अलिक बलियो गर्नु पऱ्यो नि फेरि। हजुर
अनि त्यो आधीबाट आजै उठाउनुहुन्छ कि?
हजुर, होइन आज चाहिँ बाँध्ने हात बाँध्ने कामहरू हुन्छ।
ए हजुर। अनि त्यो के ल्याउने भन्ने अहिले कोसीमा?
त्यो कोसीमा हात हाल्ने, कोसी हो भनेको
ल कहाँ कहाँ लिने त जाउँ न, लिएर आउँ
जग्गा चित्र यहाँ कागजहरू हुन्छ, कहाँ कहाँ छ हेरौँ हामी।
ल, हुन्छ ल। यहाँ साथी एकजनाले त्यहाँ यो वडा कार्यालय, 4 वडाको वडा कार्यालयमा यो सिंह के भन्छ हामी त्यो बनाइरहेछ भन्नुभएको थियो के गठामो।
जथामा हेरेर सुनेको थिएँ।
त्यो पनि ल्याउँ। तपाईँहरू देख्न सक्नुहुनेछ लिङ्गो, हाम्रो बिस्का जात्राको प्रमुख आकर्षण लिङ्गो उभाउने, हामी यसिन्जो उभाउनेको हामी प्रतीकै कहाँसम्म जाने सर?
बाजे कहाँ भेट्छ त्यहाँ जाने।
ल तपाईँहरू गइराख्नु, यहाँ ल्याउनु, म विभिन्न ठाउँमा गएर यहीँ आउँछु नि है, म यहीँ आउँछु नि है सर। नमुना। नमस्कार। ल यो नमुना हाम्रो भक्तपुर फेस्टिभल महोत्सवको लागि अलिक टाढाबाट देखाउँछु। यहाँ टाढै जानुहुन्छ कि यहीँ हुनुहुन्छ?
त्यही कालाजारतिर जग्गातिर कहाँ कहाँ हुन्छ त्यहाँ।
हुन्छ हुन्छ, लिएर आउनुहोस्, म यहीँ बिहान हुन्छ। म उता टालोकोमा एकछिन लिएर आउँ। ल यहाँ भैलख र नकिन्जु खचाको पनि प्रदर्शन भइरहेछ भोलिको लागि। यो भैलख, यो नकिन्जु खचा। वा धुने त नाजसितै खानिन। अहिले यो मध्ये चाहिँ थानी खलाले खला चाहिँ ए यहाँ ठुलो भोलिको लागि तीव्र तयारी हुँदैछ। अहिले हामी गैतीमा छौँ। जय भैरवनाथ। अब हामी कति थाहा छ, अब हामी तालोकोतिर जाउँ। अघि परालको यो मध्य, सरी तासा, परालको तासा यो मध्ये पनि उठाउनु भनेको भोलि उठाउँछु कि हेरौँ है। साथीहरूले खबर गर्नुभएको थियो, त्यो पनि हेरौँ। अब यहाँ अघि बनाइरहेको थियो अघि बिहान आउँदाखेरि है। अब एकचोटि हेरौँ तयारी भयो कि यतै थियो। र थाहा ढाँचा थाहा दिएको छ उनी उनी झाछ। ल हे तयारी भइसक्यो। ल अघि बनाएको हामीले देखाएको थिएँ नि है, तपाईँहरूले थाहै छ। सक्दा सेयर गरिदिनुहोस् न है, हामी सबै ननस्टपमा देखाउने प्रयास गर्छौँ भोलिको लागि तयारीको। ल तासा भोलिदेखि 5 दिनसम्म भक्तपुर महोत्सव, भक्तपुर फेस्टिभल हुँदैछ हाम्रो सांस्कृतिक नगर। 5 दिनसम्म भक्तपुर महोत्सव हुँदैछ। हजुरहरू पनि सबै पाल्नु होला। पाल्ने नसक्ने साथीहरूले हाम्रो कला संस्कृतिबाट प्रत्यक्ष हामी जोड्ने प्रयास। पुलुकिसी घाटहरूलाई चला खापा ए हुङ्गा होला ए उहाँपट्टि उठेला सब जिला गा वाचको छ पुलुकिसी छ वा पुलुकिसी छ वा आस्ते थुकिला पुलुकी एकछिन पनि हेरौँ कस्तो तयारी भइरहेछ। यहाँ घन्टी त्यो भनेको थियो। ल आसमा दिदी पुलुकिसी तालुङ्गेर ल टचा थाँदो हो सुन स्यामडी सुमदिला मलाई कनेसेको न कनेसेको सबै घन्टी भेने कनेसेको पिने चाटो सा जिउ होला मलाई नसाछ।
ल भोलि नै देखाउँछ अब पुलुकिसी। यहाँ साँचो नभयो खा ट्याटो ग तालङ्गा ल आसले दिँदा ट्याटो आगन छ घन्टी बिहा ताया म त सुए मदिजीक कनेसेका गानु त कसै नि छ गना दला त। अब हामी तालुकामा जाउँ, त्यहाँ गठामा बनाइरहेको छ त्यो पनि भन्नुभएको थियो, त्यो पनि भोलि हेरौँ है। पछिसके बेलुका त्यो बाहिर राखेपछि हजुरहरूलाई देखाउने प्रयास गर्छु त। यहाँ गठामो बनाएको पनि हेरौँ। यहाँ गठामो बनाएको खै ल यहाँ पनि गठामो। सक्दो सेयर गरिदिनुहोस् है। हामी भोलिको लागि कस्तो तयारी भइरहेछ त्यो हामी तालुकामा पुग्नेछौँ है। तालुकाबाट प्रत्यक्षमा जोड्दैछौँ। यो गठामोल पुलुकिसी मिस भयो, सरी, ताल्चा मारिरहेको थियो त्यहाँ घरमा जति घन्टी दिएँ खै हेर्नु पनि भएन। अब यहाँ तालुकामा पुलुकिसी, सरी पुलुकिसी हामीले छुट्यो। अब यहाँ हामी तालुकामा छौँ भन्यो है। तालुकामा हामी यहाँ गठामोल देखाउँदैछौँ तपाईँलाई। ल ल यहाँ ढोका माटै माटोको ढोका बनाउने भनेको तयारी भएको छैन ल है। अहिले यहाँ रातो कपडाले बेरिराख्नु भएको छ। हजुर नमस्ते नमस्ते।
नमस्कार।
अब यहाँ माटै माटोले होइन यो गेट बनाउने हजुर?
हजुर
भोलिसम्म तयारी हुन्छ।
हुन्छ।
अब हामी कहाँ जाउँ? यो सिंहतिर जाउँ न है। त्यहाँ बाल के त्यहाँ बाल उत्थान भन्नुभएको थियो अघि साथीले, त्यो पनि हेरौँ। अनि त्यहाँ भिसिन्दियोको के खट पनि राखिसकेको छ भन्नुभएको थियो, त्यो पनि हेरौँ। यहाँ पुलुकिसी हेर्नु पाए हुन्थ्यो। म जानिला अहिले उयो गर्ने का कने उयो का कने सोएका कने से वेउ ड कने उयो का खानु जानुहोस् हजुर। खानु एकछिन के अरे म पनि बसौँ यसिङमा जाने है। हो चिया खानुभयो? ए पुरा प्रत्यक्षमा अहिले भोलिको लागिको कार्यक्रम देखाइरहेछ। ओहो यहाँ यही भन्यो भन्दाखेरि हजुर यही एकछिन रोक्नुहोस्। ल सर आएँ हामी। ल thank you. हाम्रो कला संस्कृति जिन्दाबाद। ल हजुर नमस्ते। हामी घुम्दै घुम्दै हजुरका यो यसिङखेलमा आइरहेको छु। हाम्रो कला संस्कृति हजुरहरू अनलाइनमै छ है।
ए ल ल धन्यवाद धन्यवाद।
ल त ल हजुर अहिले के गर्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
अहिले हामी त्यो मेरो नाम कृष्ण गोपाल हो।
हजुर अनि तपाईँ कहाँ बस्नुहुन्छ?
ए म यहीँ खलाटोलमा।
अनि हामी भक्तपुर महोत्सवको बारे भनिदिनु न, आज के तयारी भइरहेछ?
अहिले अब यो भक्तपुर महोत्सवको सिलसिलामा हामी पनि अब त्यहाँ जानकारी पाए अनुसार या पत्र पाए अनुसार हाम्रो भिन्य जात्रा गर्नलाई चाहिँ बनाइएको रथको पनि एक्जिबिसन प्रदर्शन गर्नलाई चाहिँ अनुरोध गरिएको हुँदा।
प्रदर्शन। ए, प्रदर्शन मात्र हुन्छ कि जात्रै हुन्छ?
जात्रा त होइन, जात्रा त अब यो बिस्केटको वर्षको चाहिँ वैशाखको 3 गते जात्रा गरी 5 गते चाहिँ हाम्रो सगुन दिएर त्यहाँ फेरि पुनः आफ्नै वासस्थानमा
प्रदर्शन मात्र। हजुर हजुर हजुर। ए हजुर हजुर। हामी त्यस बेला पनि प्रत्यक्ष जरेको थियो है।
लाने गरिन्छौँ हामी।
यहाँ पाल्नुहोस्, यही हो नि त खट।
हजुर हजुर, रथ यो हो।
ल धन्यवाद है सर।
धन्यवाद।
ल यहाँ पनि एकदम स्वागत, सबैहरू पनि यहाँ पनि पाल्नुहोस्, अवलोकन गर्नुहोस् है। देह राख्ने कि नराख्ने?
त्यो चाहिँ नराख्ने, किनभने अब त्यसको लागि अब बाहिर
ए यति मात्र। हजुर, यो त हामीलाई यो भक्तपुर महोत्सव गरेको त सरसफाइ गर्नलाई पनि एउटा अवसरै हो है, ठुलो अवसरै हो।
अवसर।
म त यो महोत्सव भनेन, महामहोत्सवै हो यो, ठुलो महोत्सव। ए तपाईँको त्यो पोखरीको नाम के भनेको भने?
त्यो पोखरीको नाम चाहिँ अब खासै त त्यो खेवा पुखु नै हो।
हजुर,
अनि अब त्यसमा बिस्केट
पोखरी चाहिँ हेर्नु।
ल।
ल हजुर।
जात्राको बेलामा अब त्यो हाम्रो लिङ्गो उठाउनु भनौँ न, लिङ्गो उठाउँदाखेरि त्यो च्वाना चाहिँ त्यहाँ भिजाइराख्ने भएको भएर त्यो च्वाना पोखरी भनेर पनि भनिने रहेछ।
ए त्यसको पनि हजुरले गोविन्द तमखु हुनुहुन्छ, उहाँ चाहिँ उहाँकै नेतृत्वमा भन्नु पर्यो, उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, उहाँकै नेतृत्वमा अहिले पुनर्निर्माण हुँदैछ होइन सर?
अहिले पुनर्निर्माण गर्नेमा हुँदैछ।
हजुर
अब यो हाम्रो यो महोत्सव लगतै पुनर्निर्माण गर्ने सुरसारमा छ।
हजुर। ए पानी त भयो नि सर, अस्ति खालीको है, भित्रै जाउन आउनुहोस्।
पानी
ल पानी त भयो नि, कसो आएको यो पानी?
पानी हाम्रो ट्याङ्करबाट नै
ए ट्याङ्करमा त ल्याउनु भयो। ल ए पहिला फोहोरा थियो है सर यहाँ।
फोर्स थियो त्यो, अब अहिले अब जीर्ण अवस्थामा भइरहेको छ।
ए यो भक्तपुर ल सफाइ त राम्रो सफा गर्नुभयो ल, एकदम सुन्दर पोखरी हाम्रो है।
सफाइ अब हामीले सक्दो गरेँ।
हजुर, अहिले भक्तपुर फेस्टिभलको महोत्सवलाई हामीले एकदमै सौभाग्य के यो सरसफाइ गर्नलाई है हो भने यो अवसर सुवर्ण अवसरै हो यो कि।
हो, सरसफाइमा धेरै ठुलो अवसर नै हो नि अब सबै।
ल अहिले हाम्रो तयारी यो पोखरीको उपभोक्ता हजुर हुनुहुन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ बनाउनु?
अब हाम्रो यो भनौँ न यो महोत्सवको सिद्धिए लगतै गर्ने सुरसारमा छौँ हामी।
सिकेर। हजुर हजुर
अब उपभोक्ता समिति गठन भइसकेको छ, सबै मिलिसकेको छ, अब सुरु गर्छौँ।
हजुर। वडा नम्बर 5 को है सर यो। हस् हजुर हुन्छ।
5को अब यो बिस्केटलाई तयारी गर्नुपर्ने छ।
ल हाम्रो गोविन्द सरलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो है सर।
तपाईँलाई पनि हस्, धन्यवाद।
ल अहिले पछि आउँछ नि, हामी बनाउँदाखेरि त पुरा लिनै पर्छ यहाँको आफ्नो ठाउँको।
हुन्छ हुन्छ, हस्।
उहाँ गोविन्द तमखुजी हुनुहुन्छ, उहाँले अहिले यो भक्तपुर महोत्सव सकेपछि पुनर्निर्माण गर्नुहुन्छ है। र यहाँ कोही हुनुहुन्छ कि आधिकारिक मान्छे कुनै? ल यहाँ स्थलहरू राखिसकेको छ, एकचोटि सोझौँ। स्काउट जस्तै छ हजुर।
हजुर, स्काउट हो।
हो ए स्काउटले बनाउनु भयो
हजुर।
यो मेनको।
हजुर,
यहाँ दाईहरू कोही छैन यस्ता?
यहाँ हामीलाई बनाउने जिम्मा दिनुभएको थियो।
ए हजुरले जिम्मा। ए के गर्छ यहाँ बाल?
यहाँ बाल मैत्रीहरूलाई मात्र बनाउने, अनि हामीलाई चाहिँ यो गेट बनाउने जिम्मा परेको थियो त्यो।
ए स्काउटको लागि।
हजुर, स्काउट हो।
ए ल बाल मैत्रीको होइन?
हजुर।
ए ल यो गेट के गर्नुभयो यो? यस हामी स्काउटको लागि जिम्मा, स्काउटको लागि।
हजुर।
ए हाम्रो न्यु भिजनको पनि तपाईँ है अहिले स्काउट पनि।
हजुर हजुर।
हजुरको नाम के पर्यो?
मेरो नाम विराज लोहरा।
ए अनि स्काउट है हजुर।
हजुर।
अहिले के गरेर हुन्छ?
यो चाहिँ यहाँ लेसिङखेलको यो बालमैत्री यहाँ सबै छ, त्यसको लागि चाहिँ इन्ट्रान्स गेट बनाइरहेको बटरफ्लाई गेट हाम्रो स्काउटको।
हजुर हजुर। ए तपाईँहरूलाई जिम्मा दिएको भयो।
हजुर।
कतिजना हुनुहुन्छ त स्काउटको हाम्रो?
हामी यहाँ अहिले 12 जना छौँ।
कति?
12 जना।
12 जना। ल हस् धन्यवाद। खै बालकृष्ण सर कहाँ जानुभयो त?
अलि उहाँ चाहिँ अलिक बिजी हुनुहुन्छ।
ए ल त्यहाँ पिङ पनि एकचोटि अलि उतै गएर देखाउँ है तयारी। ल भोलि पाल्नुहोस्, हामी यो सिंखेमा छौँ।
नमस्ते नमस्ते।
लाइभ ला बाजे।
हजुर, प्रत्यक्ष खः, दक्व थाय् क्यं वयागु, थाहां वयागु जुल। बालमैत्री मखु ला?
स्टल बुकिङ यायेमाल।
ज्यू, छगू तयादिसँ नि। यहाँ पिङ पनि देख्न सक्नुहुनेछ तपाईँले। ल, अब हामी गाईतितर्फै जान्छु है। त्यो यो सिन्देउमा डोरी राखेर के राख्नुपर्छ भनेको चाहिँ आइपुग्यो कि एकछिन हेरौँ, पछि अरू ठाउँमा जाउँ। च्या वइसिल ल। हस्, लिपा वये। ल, हजुरहरू सबै पाल्नुहोस्। भोलि 5 दिनसम्म, भोलि नसके पर्सि, पर्सि नसके भोलि हाम्रो भक्तपुर नगरपालिकाबाट सञ्चालित भक्तपुर महोत्सव 28 मङ्सिर भोलिदेखि सुरु हुँदैछ है। त्यो अघिको सरलाई म आयो भनिदिनु है, अघि अलिकति। खै यहाँ अघि एकचोटि लिनु पर्यो, सबैको लियो, यहाँको लिएन भन्नुभएको थियो नि त्यो सरले। उहाँलाई आएको छ भनिदिनु। हस्। हजुर। हस्। लिपा न। त्यो एकछिन हेरौँ अनि। हजुर। खाजा खानुभयो? चाइला।
ल यसिन्ज्या एकछिन हेर्नुहोस् है, घाइटीमा दुईटा यसिन्ज्या, एउटा लामो यसिन्ज्या, एउटा यसिन्ज्या लादौ यसिन्ज्या। ल यही हो यसिन्ज्या। ठिक छ हजुर, कहाँ हेर आउनुभयो?
घुम्न आएको नि के कहाँ
त्यहाँ कहाँ छ गेटघाट, कहाँ कहाँ बनाइरहेको छ?
त्यहाँकोमा ऊ बुद्ध मूर्ति राखेको छ।
कहाँ?
त्यो हाम्रो पहिलाको छ नि उसमा फुटी स्थानमा। फुटी स्थानमा।
भुटीसँग के राखेको?
उसको त्यो बुद्धमा बुद्ध के के राखेको छ त्यहाँ?
राम्रो राखेको?
मूर्तिहरू, हँ?
मूर्तिहरू राखेको छ?
राखेको छ।
ए।
भर्खर त्यहाँबाट आएको म मूर्ति।
अनि अरू कहाँ जानुभयो?
ए भर्खर आउँदैछु घरमा त।
ए खाजा खानुभयो?
त्यहाँ बनाइसक्यो, भैरव बनाइसक्यो कि भित्र राखिसक्यो बनाएर पनि?
ऊ त्यहाँ परालको बनाइसक्यो।
भित्र राखिसक्यो कि?
छैन, त्यो अगाडि चाहिँ छ।
जानुहुन्छ तपाईँ?
अँ, म गएर भर्खर गएर आएको।
हेरेर आउँछु है।
हस्। ल। गाइटीमा यसिन्ज्यो भोलि महोत्सवको लागि तयारी अवस्थामा छ। दुईटा यसिन्ज्यो राखिन्छ, एउटा ला दौ यसिन्ज्यो हाम्रो तालाकोको उठाउने, अर्को यहाँ भिस्का जात्रामा उठाउने हाम्रो यसिङखेलको एउटा यसिन्ज्यो। ओ रथ छ त्यहाँ, ऊ त्यहाँ छ रथ, रथ पनि छ, रथ पनि छ। तपाईँहरूलाई हेर्दा आउनुहोस्, भोज पनि छ, भोज झेलामा। यो सिंह पुरानो जीर्ण अवस्थाको अब नयाँ राखेको छ। यो सिंह खानिन्छ। ल हस् त, अहिले हामी छुटौँ है, पछि पुनः हामी जोड्ने प्रयास गर्दैछौँ। यो उभाउने यो यसिन्ज्योको सामान लिन जानुभएको छ साथीहरूले, अनि पछि हामी जोडौँला। ल हस् त है, अहिलेलाई विराम आएको छ, पुनः हामी जोड्दैछौँ। भोलिदेखि सुरु हुने हाम्रो भक्तपुर महोत्सव
के को लागि हो यो?
यसिन्ज्यो त्यो त्यहाँ राखेर उठाउने हो दुईवटा यसिन्ज्यो। भक्तपुर महोत्सव हजुरहरूलाई हाम्रो कला संस्कृति मार्फत धेरै स्वागत छ। हजुरहरू विदेशमा हुनुहुन्छ भने, कहीँ अशक्त हुनुहुन्छ होला, बिजी हुनुहुन्छ भने हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई प्रत्यक्ष हामी जोड्ने प्रयास गर्दैछ। त्यसको लागि हाम्रो कला संस्कृति फलो लाइक गर्ने नबिर्सनु होला। यति भन्दै हजुरहरूलाई शुभकामना व्यक्त गर्दै अहिलेलाई हामी छुटौँ। हस् त, हामी पछि पुनः जोड्ने प्रयास गर्दैछौँ। Take care yourself, bye bye, see you soon.